साथीहरू, welcome to my vlog. हजुरहरूलाई स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ साथी छोरी र म चाहिँ निम्रो खोज्न जाँदैछौँ।
हेलो गाइस।
तरकारी खोज्न जानु पर्यो नि, अनि यसो घाँस नि काटेर आउने। हाम्रो चाहिँ यो कालो निम्रो टिप्ने जङ्गल जतासुकै छ, यस्तो ददासुकै हो है साथीहरू। हाम्रो चाहिँ यहाँ खुर्सानी खेती।
अब उता हो निम्बु।
मेरो छोरी चाहिँ अघि अगाडि अगाडि निम्रो टिप्दैछिन्। अर्ग्यानिक तरकारी, यो त धेरै औषधि नै हुन्छ साथीहरू। यसले हाम्रो पेटमा गडबडी भएको, जस्तै हाम्रो पेटमा हामीलाई डायरिया हुँदाखेरि यो खायो भने यसले चाहिँ डायरिया निको पार्छ, हो कि होइन छोरी? त्यहाँ राम्रोसँग जाऊ है, लड्छ निम्रो। यहाँको किन छोडेको त यो? तिमीलाई मुनि छोडेर त्यहाँ बिस्तारै जाऊ है। यहाँनिर रहेछ, बिस्तारै है, बिस्तारै लड्छ। मैले चाहिँ यति बनाइसकेँ, मेरो हातमै अटेन के, त्यही भएर छोरीलाई पर्खेको। छोरी चाहिँ ऊ तल छ। छोरी बिस्तारै हो, त्यहाँबाट यता तेर्छ हौ। छोरी चाहिँ उता झोला छ कि छोरीसँग। ल हेर्नुहोस् यहाँ चाहिँ हाम्रो यस्तो टन्नै पाइन्छ है जङ्गलमा। हेर्नुहोस् कस्तो अर्ग्यानिक तरकारी। मेरो छोरी चाहिँ उता आउँदैछिन्। ल हो, त्यहाँबाट तेर्छ आऊ, यसरी आऊ। गर्मी भयो, बिस्तारै आऊ। हाम्रो घर चाहिँ ऊ त्यहाँ हो, यता हामी बाखामा खोला। अहिले चाहिँ अघि चाहिँ बेसरी घाम थियो, अहिले चाहिँ एकदम शीतल भएको छ। अब चाहिँ पानी पर्ला जस्तो छ है। ल ल आऊ छिटो, पानी पर्छ होला, घाँस नि काटेर जानुपर्छ। ल आम्मामा, यसरी मिलाएर गरेन तिमीले?
मिलाएरै गरेको थियो नि।
त्यसरी यसरी मिलाएर हान्नुपर्छ नि त एकै। हाम्रो चाहिँ यत्रो भइसक्यो है साथीहरू। यता चाहिँ हाम्रो एउटा जीव देख्यौँ, के हो त्यो रुखमाथि हेर्नुहोस् त साथीहरू, त्यो
के थाहा मम्मी
के खाएको त्यसले? के खाएको खै, के भन्छ यसलाई? गयो माथि।
कत्रो चढेको हेर्नु न, बच्चा रहेछ यो, त्यो डर खाएन। मम्मी चाहिँ मकै बाक्लो भएको उखाल्दै हुनुहुन्छ। निम्रो यति भयो।
एकछिन मात्रै टिपेको,
आउँदै थियो त जान पनि सकेन।
टन्नै छ त्यो पाखाभरि है। हाम्रो चाहिँ
गरी भयो ठिक छ आफै।
हाम्रो खेत सबै हो यो। हेर्नु अब पछि अब मकै पाएपछि फेरि कोदो रोप्नुपर्छ हाम्रो यहाँ साथीहरू।
त्यहाँतिर खुर्सानी रोपेको रहेछ,
सब खुर्सानी हो नि त्यो, किन बोकेर हिँडेको कि तिमी? आज राख न,
यहीँ राखिदिनु। के गर्नु,
बाटा नै छ होला।
कोही लामो कोही छोटो पो खा त।
हुन्छ, अब अलिअलि ओइलाएर धान्नु।
मच्छरले टोक्यो।
मकै पनि छ है, सबै घाँस हो क्यारे। अब यो मकै बाक्लो भयो भने हुन्छ कि हुँदैन क्या।
साथीहरू अब ल्याउडा नि टिप्यो, घाँस नि काट्यो। छोरी के भयो? हामी वनबाट निम्रो र घाँस काटेर आयौँ। अब चाहिँ हामी काँक्रो खाने हो टिपेर। मेरो छोरीले काँक्रो टिप्दैछ।
कति ठुलो होला है।
बिस्तारै टिप हुँदाखेरि हो त्यहाँ च्याट्टरी माथिबाट के माथि भेट्न आएर चुडाल न हो।
त भोज।
खै कत्रो भयो? वाह, अर्को पनि छ त्यहाँ मुनि काँक्रो गाइजहरू, लोकल काँक्रो मुनि छ त एउटा उ त्यहाँ यतापट्टि साइडमा कता हो थियो?
अनि अर्को कति रहेछ सानो यता यता होला।
ए उता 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 पछाडि हाम्रो अर्ग्यानिक मैले रोपेको
यो
एउटा त्यहाँ नि छ, अर्को नि भित्र नि थुप्रै चेचेलाहरू है। वाउ, ल
अर्को त यति हो।
दुईवटा सम्म
म हेर्छु है ल।
हेर्ने है मुनि होइन छैन, अरू सानो सानो हो क्या यतातिर। ल भयो, अघि नै एउटा टिपेर अघि नै पनि खाएको अघि बिहान भातसँग सलाद बनाएर। ल हाम्रो काँक्रो चाहिँ टन्नै फले है गाइजहरू।
अहिले नै मकै भएन मम्मी, यो भयो क्या हो यो मकै यो
अब चाहिँ काँक्रो खाने काटेर।
भयो।
ल